सबैको टेलिभिजन,
हाम्रो टेलिभिजन, सबैको टेलिभिजन,
सारा नेपालीको टेलिभिजन।
यो हो, यो हो, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन।
यो हो,
भगवान शिवको मन्दिरमा गएर बत्ती बाल्नु त्योभन्दा ठुलो धर्म अरू कुनै हुँदैन सजन। अब त साउन महिना आइसक्यो, शिव भगवानको मन्दिरमा बत्ती बाल्नु, शिवप्रति मनलाई समर्पित गर्नु हैन, शिवको मन्दिरमा गएर के गर्नु, दर्शन गर्नु। हुन त गुरु बृहस्पति अस्त छन् अहिले, गुरु बृहस्पति अस्त भएको कारणले गर्दा नयाँले व्रत बस्नु हुँदैन। जो नयाँ व्रत बस्दै हुनुहुन्छ उहाँले बस्नु हुँदैन। सङ्कल्प गरेर नजिकका मन्दिर छन्, घरमा शिवलिङ्गको पूजापाठ गरिन्छ भने यो कर्म बकाइदा गर्न मिल्छ, रोक्नु पर्दैन। तर हामी 82मा पनि बसेका थियौँ, 81मा पनि बसेका थियौँ, 80मा पनि बसेका थियौँ भने के गर्ने त भन्दाखेरि अब यसलाई नरोक्ने, अस्त गुरु भए पनि व्रत बस्ने, यदि पहिलोचोटि छ भने नबस्ने। तर पहिलोचोटि भए तापनि मलाई शिव भगवानको मन पर्छ, शिव भगवानको नाममा बत्ती बाल्छु, शिव भगवानलाई जल चढाउँछु, शिव भगवानलाई फुल चढाउँछु, शिव भगवानलाई चाहिँ यो मन समर्पित गर्छु। भगवान शिवलाई तातो कुरा मन पर्दैन। भोलि बक्सल शिव भगवानको हो, देवादिदेव महादेवको हो, राष्ट्रदेव पशुपतिनाथको हो। उहाँलाई के तातो कुरा मन पर्दैन। भगवान शिवलाई तातो कुरा जस्तै दुध तातो कहिले पनि अर्पण गर्नु हुँदैन। चिसो कुरा जस्तै जल, जलमा के हुन्छ, शीतल हुन्छ, चिसो हुन्छ। र दुध पनि उहाँलाई के हो, तताएको होइन, शुद्ध गाईको काँचो दुध भगवान शिवलाई। पहेँलो फुल होइन, चामल शुद्ध, त्यो कुड्का नभएको सर्लक्क परेको, एकपल्ट पानीमा पखाल्ने, अर्कोपल्ट सर्लक्क सेतो अक्षता भगवान शिवलाई, बेलपत्र होइन। त्यहाँबाट गएर स्वयं भगवानलाई के गर्ने, धतुराको फुल भगवान शिवलाई के गर्ने, अर्पण गर्ने। भगवान शिवलाई मन्दिरमा लगेर जट्टा नरिगोल फुटाएर बलि दिनु हुँदैन। स्वयं देवादिदेव महादेव बलि खानुहुन्न। आस्था छ भने लगेर नरिगोल जट्टा लगेर राखिदिन मिल्छ, तर फुटाएर चाहिँ बलि दिनु कहिले पनि हुँदैन। स्वयं देवादिदेव महादेवको रुद्रीपाठ गर्नु, जलधारा गरिदिनु, अभिषेक गरिदिनु अति राम्रो, कार्यमा सफलता उन्नति प्रगति हुन्छ। गाईको घिउ भयो, धुप हालिदिने, दही भयो, गाईको दुध भयो, अति प्रिय, शुद्ध जल भयो, तीर्थका जल भए, बेलपत्र भए, धतुरोको फुल भयो, भगवान शिवलाई पहेँलो फुल भयो होइन, सेतो फुल भयो, यस्ता कुरा के गर्छ, शिवलाई मनपर्छ। तर अबिर मन पर्दैन, कसरी अर्पण गर्ने? शिवका पनि के छन्, छुट्टै महिमा छन्। तर भगवान शिव भोलिएको नाममा अब हामीले शिवलिङ्ग चाहिँ पूजा गर्छौँ। 11 अमलभन्दा ठुलो भित्र चाहिँ शिवलिङ्ग राख्नु पनि हुँदैन, धेरै ठुलो शिवलिङ्गको पूजा गर्न हुँदैन। भगवान शिवलिङ्गको पूजापाठ गर्दाखेरि हामीले शिवलिङ्ग राख्दाखेरि पूर्व दिशा र उत्तर दिशा राख्नुपर्छ। घरमै शिवलिङ्ग राखे पनि तल थोरै एउटा तामाको प्लेट राखिदिएर के गर्ने, जल बिहान एक लोटा जल हालिदिने, आहा सारा कार्यमा के हुन्छ, सफलता प्राप्त हुन्छ। पूर्व उत्तरमा चाहिँ शिव भगवानको के गर्ने, शिवलिङ्ग राख्ने, अनि सानो होस्, यत्तिको शिवलिङ्ग, ठुलो होइन, सकभर 11 औँल भन्दा तलैको होस् हो, यो शिवलिङ्ग घरभित्र राखेर अब हामी कोठा सर्दा पनि लान मिलो। अनि बिहान एक लोटा जल शिवलाई, अब महिनामा एकपल्ट अथवा सोमबार शिवलाई अति मनपर्छ होइन, त्यहाँबाट गएर चाहिँ शिवरात्रि शिवलाई मनपर्छ हो। यस्तो बेलामा चाहिँ शिव भगवान्लाई के गर्ने, अरू बेला नसके पनि बिहान चाहिँ तपाईँको एक लोटा जल सधैँ नसके पनि जसले तपाईँको चाहिँ के गर्छ, सोमबार अर्पण गर्छ भने शिव भगवान खुसी हुनुहुन्छ। अब भगवान शिवको शिवलिङ्ग छोरी मान्छेले पूजा गर्न मिल्छ कि मिल्दैन? श्रद्धालु भक्तजन, स्वयं शिव भगवानको शिवलिङ्ग स्वयं के हुन्छ, छोरी मान्छेले पूजा गर्न बकाइदा मिल्छ, त्यहाँ दुई मात्रै छैन। भगवान पार्वतीले पनि के गर्नुभएको थियो भन्दाखेरि भगवान शिवलिङ्ग पूजा गरेर चाहिँ तपस्या बस्नुभएको थियो। र जसले गर्दा आफ्नो ठाउँ चलन पूर्व पश्चिम उत्तर दक्षिणमा परपूर्वकालदेखि चाहिँ कसैको नियम होला होइन, कसैको चाहिँ तपाईँको चाहिँ आफ्नो चलन होला, त्यो आफ्नो ठाउँमा रह्यो। तर शास्त्र अनुसार हामीले हेर्दाखेरि कुनै पनि शास्त्रले छोरीलाई शिवलिङ्ग पूजा नगर भन्दै भन्दैनन्। पूजा गर्न हुन्छ, आनन्दले हुन्छ। यति हुँदैन कि महिनावरी भएको बेला भएन, महिनावरी भएर चोखिएको 5 दिनबाट उता पूजापाठ गर्न भयो। स्वयं त्यहाँ शिवको पूजापाठ गर्नुभन्दा पहिला नन्दीको पूजा गर, शिवको पूजापाठ गर्नुभन्दा पहिला कुबेरको पूजापाठ गर, शिवको पूजापाठ गर्नुभन्दा पहिला नागको पूजापाठ गर। बोली बक्सला नाग देवताको हो। स्वयं नागदेवतालाई पनि छोरी मान्छेले पूजा गर्न हुन्छ कि हुँदैन? नागदेवतालाई पनि छोरी मान्छेले बकाइदा पूजा गर्दा हुन्छ सजन, त्यहाँ कुनै पनि दुईमा छैन। नागको पूजा हामी नाग पञ्चमीमा कथामा आउनेछौँ। नागको पूजापाठ गर्दा कुनै पनि दुईमा छैन। कतिपय ठाउँमा भन्नुहुन्छ नागको मन्दिरमा छोरी मान्छे जानै मिल्दैन। हो, जानै मिल्दैन, हो, सत्य कुरा हो। कति बेला हो भन्दा महिनावारी भएको बेला, 5 दिन नभइकन जुठो पर्यो सुतक पर्यो भने जान मिल्दैन। अघि पछि नागको पूजापाठ गर्न बकाइदा मिल्छ। अझ अति राम्रो छोरा मान्छे लिएर गएर, श्रीमान लिएर गएर, अथवा बाबु छोरो लिएर गएर, दाजुभाइ लिएर गएर, सहायता लिएर गर्दा पूजा गर्दा झनै राम्रो। अब मान्नुहुन्न, अरूको पनि मान्नुहुन्न, घरमा पनि हुनुहुन्न, तर आफूलाई पूजा गर्दा नागको मन छ भने नाग देवताको पूजा गर्न बकाइदा मिल्छ। यहाँ पनि कुनै पनि दुईमा छैन। जसले गर्दा नागको पूजा गर्न पनि छोरी मान्छेले मिल्छ, भगवान शिवको पूजा गर्न पनि छोरी मान्छेले मिल्छ। छोरी त यस्तो महान हो, जगत जननी संसार यो विश्व ब्रह्माण्डमा देवी भगवती काली घुम्नुहुन्छ। यही छोरीबाट नै के हुन्छन् भन्दा सुपुत्र जन्मिन्छन् र यो सृष्टि नै के हुन्छ, छोरी बिना अधुरो छ, नारी बिना अधुरो छ। नारी बिना कुनै पनि घर चल्दैन सजन, नारी बिना कुनै पनि कार्य सफलै हुँदैन। हामी यहाँ पनि हेरौँ, अहिलेको जनसङ्ख्या अनुसार नारी नै बेसी हुनुहुन्छ। हजुर, जुन पूजा जुन कार्यक्रममा जानुहोस्, जे गर्नुहोस्, घर चलाउने को हो? नारी हो। र घरलाई राम्रो व्यवस्था गर्ने को हो? नारी नै हो। घर टोल समाज जोगाउनुपर्छ, यसलाई चाहिँ राम्रो गर्नुपर्छ, हामी सबै राम्रो हुनुपर्छ। बाबु नानीलाई माया गर्नुपर्छ, श्रीमानलाई चाहिँ राम्रो बाटोमा आउने, बेलामा खाना खुवाउने, सारा कुरा गर्ने, घरको ठुलो महत्त्व र महिमा लक्ष्मी भनौँ को हो, सबै छोरी मान्छेको हातमा हुन्छ। भोलि बक्सला नवदुर्गा देवी भगवती कालीको हो।
विष्णु छन्त्याल हो हजुर मेरो नाउँ, बागलुङ जिल्ला जैमुनि तिनहु गाउँ। चारै धामै जय होस् टिभी आछु रोगको उपचार पाछु। मलाई बद्रीनाथ दिए, मलाई केदारनाथ दिए, मलाई मुक्तिनाथ दिए। जडीबुटी खाछु चट्टै निको भाछु। मलाई स्वर्गद्वारिए, मलाई वृन्दावनिए, मलाई देवघर धनिए, मलाई स्वर्गद्वारिए, मलाई वृन्दावनिए, हो देवघर धनिए।
जय हो। सबैले ताली हात माथि गरेर सबैजना नाच्नुहोला।
रोग बेथाले अत्यार हेर कोही नभनी आए म भागेर। चारै धामै जय होस् टिभी आछु रोगको पाछु।
जय होस्,
मलाई बद्रीनाथ दिए, मलाई केदारनाथ दिए, मलाई मुक्तिनाथ दिए। जडीबुटी खाछु चट्टै निको भाछु। मलाई स्वर्गद्वारिए, मलाई वृन्दावनिए, मलाई देवघर धनिए, मलाई स्वर्गद्वारिए, मलाई वृन्दावनिए, हो देवघर धनिए।
जय होस्। तालीमा कन्जुसाइ नगर्नु होला। हरिबोल। आहा,
आफन्त निभाएका थिए टाढाको फुल झैँ जीवन भएको थियो काँडाको।
सबैले तालीका साथ हरिबोल। बहुत सुन्दर भजन। आहा,
आहे गुरुदेवको उपचार दबाई रोग व्यथा ठिक भएको छ सबै। चारै धाम जय होस् टिभी आछु रोगको उपचार पाछु। मलाई बद्रीनाथ दिए, मलाई केदारनाथ दिए, मलाई मुक्तिनाथ दिए। जडीबुटी खान्छु चट्याइ निको भन्छु। मलाई स्वर्गद्वारी, मलाई वृन्दावनी, मलाई देवघर धनी, मलाई स्वर्गद्वारी, मलाई वृन्दावनी, देवघर धनी। आहे उपचार फेरि औषधि फेरि निको भएको छ एक पैसा नतिरी। चारै धाम जय होस् टिभी आछु रोगको उपचार पाछु। मलाई बद्रीनाथ दिए, मलाई केदारनाथ दिए, मलाई मुक्तिनाथ दिए। जडीबुटी खान्छु चट्याइ निको भन्छु। मलाई स्वर्गद्वारी, मलाई वृन्दावनी, मलाई देवघर धनी, मलाई स्वर्गद्वारी, मलाई वृन्दावनी, देवघर धनी।
हरिबोल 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 हरिबोल। आहा,
आहै जिउँदो लासै भएको थिएँ पहिले त, हाँस्दै जीवन बित्या छ अहिले त। चारै धाम जय होस् टिभी आछु रोगको उपचार पाछु। मलाई बद्रीनाथ दिए, मलाई केदारनाथ दिए, मलाई मुक्तिनाथ दिए। जडीबुटी खान्छु चट्याइ निको भन्छु। मलाई स्वर्गद्वारी, मलाई वृन्दावनी, मलाई देवघर धनी, मलाई स्वर्गद्वारी, मलाई वृन्दावनी, देवघर धनी।
हरिबोल हरिबोल हरिबोल।
आहै अचम्मै छ गुरुको चमत्कार, अहिले गर्छु अरूको उपचार। चारै धाम जय होस् टिभी आछु रोगको उपचार पाछु। मलाई बद्रीनाथ दिए, मलाई केदारनाथ दिए, मलाई मुक्तिनाथ दिए। जडीबुटी खान्छु चट्याइ निको भन्छु। मलाई स्वर्गद्वारी, मलाई वृन्दावनी, मलाई देवघर धनी,
को नाममा बत्ती बाल्दाखेरि सारा कार्यमा सफलता प्राप्त हुन्छ। सुन्नुहोस् है, साउन महिना लागिसक्यो। गुरु पूर्णिमाबाट जनै पूर्णिमासम्म साउनको शुक्ल पक्ष मानिन्छ। तिथि अनुसार हामीले मान्नुपर्छ। कहिले गुरु पूर्णिमाबाट बल्ल साउन सुरु हुन्छ, तिथि अनुसार, बार अनुसार पर्सिबाट सुरु हुन्छ। कुरा बुझ्नुभयो नि? त्यही भएर हजुरहरूले अब व्रत बस्नेले तपाईँको चाहिँ शिव भक्ति गर्नेहरूले चाहिँ 1 गतेबाटै गर्नुपर्छ। मैले भिडियोमा भनिसकेको छु। जसले यो बेलामा नस्पति सकेसम्म खानु होला, मौसम अनुसारको फल खानुपर्छ। व्रत बस्दा पनि साउन महिनामा जुन व्रत बसे पनि खान मिल्ने कुरा के थाहा छ? नस्पाती, अनि त्यहाँबाट गएर चाहिँ काँक्रो, साबदाना, दही, दुध, केरा, स्याउ, गहुँ, आलु। यो चाहिँ सकेसम्म जुन व्रत भए पनि भगवान शिवको व्रत बस्दा पनि यो कुरा चाहिँ मजाले खान पाइयो। पानी सकेसम्म खाने, स्वास्थ्यलाई ख्याल गर्ने, काँक्रो भयो हैन, खरबुजा मौसम अनुसार भए पनि खरबुजा पनि खाइदिए भयो, केही फरक परेन। मौसम अनुसार तरुल भयो, अनि अनार भयो, अनारको रस भयो, आँप भयो, आँपका जुसहरू भए, यी कुरालाई के गरिन्छ, हाम्रो स्वास्थ्य अनुसार पनि स्वास्थ्यलाई मध्यनजर राखेर खानुपर्छ। यो कुरा बुझिबक्सला। साउन महिनामा खान नहुने कुरा, जो शिवभक्त, जो शिवप्रति मनलाई समर्पित गर्ने व्यक्तिले माछा मासु वञ्चित, 1 गतेबाट है, साउन 1 गतेबाट चाहिँ माछा मासु बन्द, ठ्याक्कै 1 महिना माछा मासु, प्याज, लसुन, मदिरापान, कोदो खाना नखानु, बासी खाना नखानु, सकभर बासी जल नखानु, बासी जल छ भने तुलसीको पत्ता छोडिदिनु, लसुन नखानु, प्याज नखानु, बैगुन नखानु जसलाई भ्यान्टा भनिन्छ, चिचिन्डो नखानु, तामा नखानु। यो साउन महिनामा जसले भगवान शिवको व्रत अनि रातो कपडा अथवा पहेँलो कपडा, शुद्ध कपडा लगाउने, हरियै चुरा हरियै साडी पुरै लगाउन पर्छ भन्ने शास्त्रीय मान्यता पनि होइन। शास्त्रमा हरियै चुरा लगाउनु पर्छ, हरियै साडी होइन, तर शुद्ध पवित्र कपडा लगाऊ, अरूको देखासीमा पछि नपर, तर केवल तिमी भगवानलाई चाहिँ त्यो आत्मा चाहिँ समर्पित गर। जसले भगवानप्रति यो आत्मालाई लान्छ, जो भगवानप्रति चाहिँ आस्था विश्वास छ, जुन गुरुको माध्यमद्वारा ऊ भगवानको भक्त हुन सक्छ भने त्यस गुरुलाई पनि गुरु मानिन्छ। सबै गुरुलाई भेटेरै गुरु मान्नुपर्छ त छैन, तर कसै गुरुको ज्ञान, जस्तै हाम्रो कुलको भिडियो हेरेर धेरैले कुल पूजा गर्नुहुन्छ, तर सबै यहाँ आउनुहुन्न, तर केवल जयस टेलिभिजन हेरेर मान्नुभयो, कुल मान्नुभयो भने त्यो पनि एउटा गुरु हो र उहाँलाई गुरु सम्झिनुपर्छ। सधैँभरि आउनुपर्छ भन्ने होइन, तर गुरुप्रति यो मनलाई समर्पित गरौँ भने सारा कार्यमा सफलता हुन्छ। त्यही भएर साउन महिनामा जल, एक लोटा जल शिव भोलेलाई अनिवार्य, घरमा बिहान बेलुका शिवको नाममा बत्ती बाल्ने अनिवार्य, जरुर। नित्य कर्म गर्ने, बन्द गर्ने होइन। गुरु अस्त भए पनि नित्य कर्म गर्न पाइयो होइन, पूजा गर्न पाइयो, शङ्ख घण्ट गुन्जाउन पाइयो, भगवानको कर्महरू कामहरू सबै कुराहरू चाहिँ गर्ने। वर्षमा एकपल्ट आउने के हो त, यो साउन हो। जसले गर्दा साउन महिनामा 1 गतेदेखि भदौ महिनाको 13 गतेसम्म चाहिँ माछा मासु खाइएन भने साउनको तिथिमिति पनि मिल्छ, साउन पनि मिल्छ, बार पनि मिल्छ, सबै कुरा मिल्छ। साउनको तपाईँको 13 गतेबाट भदौको 13सम्म चाहिँ साउन पक्ष चलिरहेको हुन्छ। गुरु पूर्णिमाबाट सरलमा बुझ्दा गुरु पूर्णिमाबाट जनै पूर्णिमासम्म, गुरु पूर्णिमाबाट देवता पनि के गर्नुहुन्छ, वनवास जानुहुन्छ एक महिनाका लागि। त्यति राम्रो महिना साउन, प्रकृतिले पनि राम्रो, खोला नाला हरियाली, आनन्द वातावरण, सुन्दर वातावरण, सारा ठाउँमा हरियो हुन्छ। अनि तपाईँका चाहिँ नदीहरू कुदिरहेका हुन्छन्, सबै ठाउँमा धान, तपाईँको मकैदेखि लिएर रुखदेखि लिएर प्राकृतिक नै वनदेखि हेर्नु सबै के हुन्छ, हरियो हुन्छ। तर साउन महिनामा हरियो मध्येमा साग खानुहुन्न, पित्तलाई असर पर्छ, पित्तलाई असर पार्ने त्यहाँ तत्त्व हुन्छ, त्यहाँ किराहरू हुन्छन्, धेरै कुरा हुन्छन् साउन महिनामा। त्यही भएर साग चाहिँ सकभर साउनमा खान हुन्न। नस्पाती जति खायो उति साउनमा के हुन्छ, स्वास्थ्यलाई राम्रो हुन्छ। त्यो चाहिँ मौसम अनुसारको के हो, फल हो सजन। त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ, भगवान्प्रति यो मनलाई समर्पित गर्नुपर्छ। त्यही भएर हामी अब के गर्छौँ, गुरु पूर्णिमा कार्यक्रम गर्छौँ। गुरु पूर्णिमा 13 गते हो, तर 12 गते हामी के गर्छौँ, गुरुकुलका गुरुहरूलाई बोलाएर हजुरले आज ल्याएको सामान हामी 12 गते दिन्छौँ। कहिलेको, साउनको कुरा गरिरहेको छु। हजुर साउनको 12 गते जरुर आउनु होला, अहिले निमन्त्रणा। जुन यो अहिले ल्याएको चामल छ, अहिले ल्याएका तेलहरू छन्, गुरुकुलमा स्वयं बच्चाहरूलाई गुरुकुल बट्टुहरूलाई बोलाएर योभन्दा पहिला पनि हामीले दिएका छौँ। के गर्छौँ, हामी दिन्छौँ, भगवान्प्रति यो मनलाई समर्पित गर्छौँ। जसले गर्दा जुन हाम्रो सामान छ यहीँ बस्छ। हामी पर्सि गुरुकुलमा साउन महिनामा गुरु पूर्णिमाको अघिल्लो दिन हजुरहरू पनि आइबक्छ होला, सबैलाई के गर्छौँ, गुरुहरू बोलाएर हामी हस्तान्तरण गर्छौँ। जुन हाम्रा चाहिँ 36 मुठी चामलहरू, त्यो चामलहरू गुरुकुलमा जान्छ र एक दिन गुरुहरूले मजाले खाना पकाएर खानुभयो भने हामीलाई आनन्द हुन्छ, हाम्रा पितृ खुसी हुनुहुन्छ, हाम्रा चाहिँ कार्यमा सफलता प्राप्त हुन्छ। धेरै पनि होइन, एकै मुठी छुट्याएको हो, तर एक एक मुठीले पनि धेरै भयो। गुरुहरूको के भयो, एक दिनको भोजन टरो, हाम्रा पितृ पनि खुसी हुनुभयो, हाम्रा ग्रह पनि शान्ति भए, अन्नदान पनि भयो, सारा कार्यमा के भयो, सफलता प्राप्त भयो।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म